आउँदो चाहिँ हिउँदे अधिवेशन चाहिँ यही नयाँ संसद भवनबाट चाहिँ सञ्चालन गर्नको लागि भन्ने एउटा पनि आधार थियो। त्यसै गरी उसले चाहिँ अब अहिले निर्माण सामग्री, जनशक्ति र क्यास फ्लोको पनि कार्यतालिका बनाएको छ। त्यो अनुसार चाहिँ उसलाई चाहिँ सक्ने गरी हामीले एउटा रियलिस्टिक कार्यतालिका चाहिँ तयार गरेर स्वीकृत गरेको छ। त्यसमा चाहिँ अब हामीले बाँकी काम सम्पन्न गर्न यति अवधिमा सकिन्छ सकिन्न भन्ने पनि एनालाइसिस छ। 9 सर त्यो यी आधारको आधारमा हामीले चाहिँ करिब कामै सम्पन्न गर्ने चाहिँ पहिलो हप्ता पुसको चाहिँ 1-2 गतेको डेडलाइन हो भने यो हस्तान्तरण विभिन्न टेस्टिङहरू हुन्छ, सानोतिनो टेस्टिङहरू, त्यो कारणले चाहिँ 9-16सम्मको चाहिँ म्याद थप गर्ने भनेर हामीले चाहिँ प्रक्रिया अगाडि बढाइएको अवस्था हो। अब यसमा चाहिँ यो 11वटा, विशेष गरेर 11-12वटा भवनहरू चाहिँ कहिले कहिले चाहिँ हस्तान्तरण हुन्छ। संशोधित कार्यतालिका अब अहिले पछिल्लो संशोधन अनुसारको भन्दा संसद सचिवालयको भवन 1 चाहिँ यो सिभिल कन्ट्र्याक्टको काम चाहिँ अहिले गरिरहेको सिभिल कन्ट्र्याक्टरको काम चाहिँ असोजको दोस्रो साता 2082 को असोजको दोस्रो सातामा चाहिँ हस्तान्तरण हुन्छ। त्यसपछि चाहिँ अर्को हाम्रो दोस्रो कन्ट्र्याक्टरले काम गरेर पुसको पहिलो साताभित्रमा चाहिँ सम्पूर्ण काम सक्छ। टेस्टिङ पनि सबै भइसकेपछि हामीलाई पुसको पहिलो साता चाहिँ हस्तान्तरण हुन्छ। त्यसै गरी संसद सचिवालयको भवन 2, दोस्रो सचिवालयको दोस्रो भवन पनि पुसको पहिलो साता प्राप्त हुन्छ। सिभिल कन्ट्र्याक्टर चाहिँ कम्प्लिट हुन्छ। सिभिल कन्ट्र्याक्टर चाहिँ असोजको दोस्रो साता कम्प्लिट हुन्छ। त्यसै गरी संसदीय समितिको भवन चाहिँ असोजको दोस्रो हप्ता, यो पनि पुस पहिलो साता चाहिँ कम्प्लिट हुने गरी हाम्रो तयारी छ। प्रेस तथा छपाई भवन पनि असोजको दोस्रो साता, पुस पहिलो साता चाहिँ यसको चाहिँ सम्पूर्ण काम कम्प्लिट हुने भन्ने छ। अति विशिष्ट व्यक्तिहरूको कार्यालय भवन पनि असोजको दोस्रो साता भनेपछि हाम्रो एउटा सिभिल कार्य चाहिँ असोजको सेकेन्ड विकमा चाहिँ सकिने र यसै गरी ती कामहरू सम्पूर्ण काम चाहिँ पुसको पहिलो साता सम्पन्न हुने गरी हामीले एडजस्ट गरेका छौँ।